होइन त?
तपाईँले जुन राजाको चाहिँ नफर्किने टुङ्गो लाग्यो भन्नुभयो, यो त केपीजीकै भाषा बोल्नुभयो जस्तो लाग्छ अहिलेको वर्तमान सरकारको। तर उहाँको मनगणन्ते कुरा हो यो, जति बाहिर आएको छ नि। केपीजीको पालो सकिएर शेरबहादुरजी प्रधानमन्त्री होइन, अब गणतन्त्र नै सकिएर उहाँहरू चाहिँ राजावादी खेमामा आयो भने, राष्ट्रवादी लाइनमा आयो भने उहाँहरू भित्रबाट पनि राम्रा मान्छे प्रधानमन्त्री हुन कुनै चाहिँ दिनरात लाग्दैन कि उहाँहरू चाहिँ त्यो किताबमा आयो भने के।
गणतन्त्र सकिएर राजावादी कित्तामा गणतन्त्रवादीहरू आउने भन्ने त तपाईँहरूले सम्झिने मात्रै हो, त्यो अवस्था छैन।
कस्तो कुरा गर्नु, कस्तो कुरा गर्नुहुन्छ विकास भाइ? गणतन्त्र सकिएर यो देशको राजनीति अथवा विश्वको राजनीतिमा जनता जब सडकमा आउँछ नि, व्यवस्था जतिसुकै बलियो भए पनि परिवर्तन हुन्छ क्या। तपाईँ बङ्गलादेश श्रीलङ्का हेर्नुहोस् न, त्यहाँ पनि
आए जनता त देखियो होइन, तपाईँहरूका 1 लाख जनता नारायणहिटी अगाडि, बा कस्तो रमाइलो है त्यो
कस्तो अस्ति एयरपोर्टमा आएन नि 1 लाखभन्दा बढी जनता। अहिले कसले डाकेको छ र भने सुन्नुहोस् न, राजाको चाहिँ उपस्थितिमा राजालाई स्वागत गरेको नै परिवर्तनको सम्भाग हो के त्यो दिनको 25 गतेको मास।
स्वागतमा आएर परिवर्तन हुँदैन है, थाहा छैन तपाईँलाई।
अहिले त राजाको नाममा आज कमल थापाजीको होइन, कहिले लिङ्गदेनजीको, कहिले लक्ष्मी मल्लहरूको, कहिले भनौँ न दुर्गा प्रसाईहरूको, यो त व्यक्ति व्यक्तिले चाहिँ आयोजना गरेको कार्यक्रम हो के। सबै राजावादी सङ्घ संस्था पार्टीका मानिसहरू एकै किताब एकै ठाउँमा के, किताब त एउटै हो, एकै ठाउँमा मोर्चा बनाएर जबसम्म सडकमा आइँदैन नि तबसम्म लाखौँ मान्छे उपस्थित हुँदैन क्या। यो मेरो पनि टाउको दुखायो, यो जनताको पनि टाउको दुखिरहेछ।
कसरी एकजुट भएर आउनुहुन्छ तपाईँहरूलाई? आफै एकाएक तपाईँ आफैलाई प्रधानमन्त्री बन्नु छ, उता कमल थापालाई प्रधानमन्त्री छ, लिङ्गदेनलाई प्रधानमन्त्री बन्नु छ, दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छ, अनि एकजुट हुनुहुन्छ कसरी तपाईँहरू?
कहिले होइन, कहिले होइन, सुन्नुहोस्, कहिले होइन, एजेन्डा एउटा सुन्नुहोस्, होइन होइन होइन, तपाईँ चाहिँ यसमा चाहिँ अलि के भनौँ,
स्वार्थका लागि लड्ने तपाईँहरू, अनि त्यस पछाडि परिवर्तन आउँछ भन्नु केही नभन्नुहोस्, तपाईँको एन्सर दिनुहोस् पहिला।
हामी स्वार्थको लडाइँमा लागेको भए अहिले संसद मन्त्री भइन्थ्यो होला होइन। यो गणतन्त्रमा हामी पनि चाहिँ देश लुट्थ्यौँ होला के। हामीलाई पनि स्वार्थका विभिन्न अवसरहरू आएका थिए, यी पार्टीभित्रैबाट टिकट आएका थिए, अफर आएका थिए, काङ्ग्रेसबाट आएका थिए, एमाले, माओवादी, खाओवादी, मधेसवादी, राप्रपा त आफ्नै ड्याङ्गो मुला भने जस्तै सबैबाट आएको थियो। तर लक्ष्मी मल्लहरू त्यसमा बिग्दैन। हामी गणतन्त्र व्यवस्थाले यो देश र जनतालाई चाहिँ उभलाउँदैन भनेर राजासँगै लक्ष्मणसँगै हिँडेका मान्छे हामी प्रधानमन्त्री, गृहमन्त्री, संसदको लोभमा होइनौँ। हामी यो देशका तमाम नेपाली जनता, जति हामी नेपाली 2.75 करोड नेपाली जनताको भविष्य र यो देशको भविष्य सुनिश्चित गर्नुपर्छ भनेर राष्ट्रिय स्वार्थको लडाइँमा छौँ के। यसै क्रममा हामी 16-17 वर्षदेखि सडक सङ्घर्षमा छौँ र हाम्रो उपलब्धि भनेको अहिले करोडौँ जनताले राजा ल्याउनै पर्छ, देश बचाउनुपर्छ भन्ने उपलब्धि हो। हामी चाहिँ कमजोर भएका होइनौँ, तपाईँलाई प्रश्न पारौँ। तर सुन्नुहोस्,
तपाईँहरूको त्यो उपलब्धि भएन क्या, गणतन्त्रवादीहरूलाई एकजुट बनाउनु मात्रै उपलब्धि हो तपाईँहरूको, अरू कुनै पनि उपलब्धि देखिएको छैन।
होइन कहिले एकजुट भए, अब म उहाँहरूको अलिकति सम्झाउँ। उहाँहरूका मालिक है, उहाँहरूका मालिक बाहिर छन् के, उहाँहरू भरिया हो। केपीजीका मालिक कोही होला, शेरबहादुरका कोही होला, प्रचण्ड कोही होला, बाबुराम माधव नेपाल एवं यी नेताहरू जति छन् नि, सुन्नुहोस्, होइन कहिले नचाहे।
जो जसका भरिया भए पनि तपाईँहरूलाई त नचाहिरहेको छ नि होइन?
युरोपियन युनियन अहिले फुटिया छ नि, बेलायत आफ्नैतिर छ, कोही जर्मनबाट होला, कोही बेलायतबाट होला, कोही चाहिँ फ्रान्सबाट होला होइन, कोही डेनमार्कबाट प्रचार, विभिन्न देशबाट छ नि। हो, यिनीहरूको मालिकको फाटो पर्यो नि अब, अनि यहाँका चाहिँ भरियाको पनि फाटो परिरहेको छ के। कसले चाहिँ कसको भारी कहाँ पुर्याउने भनेर उहाँहरूमा अहिले यस्तो लडाइँ छ। तपाईँले एक भाग देख्नुभयो, एक भाग देख्नुभयो, 5 वर्ष सरकार चलाएको देख्नुभयो अहिलेसम्म गणतन्त्र आएपछि, अस्थायी गणतन्त्र आएपछि उहाँहरूको आफैमा माराकार छ।
देख्नु भएन रातारात कोठे बैठक बसेको तपाईँहरूकै पत्रिकामा उत्रिनलाई
अरे बाबा, कोठे बैठक त त्यो तिमीले मेरा भ्रष्टाचारका फाइल खोल्यौ भने तिमी पनि जान्छौ है भन्ने मात्र हो के। उहाँहरूको लडाइँ भनेको अहिलेको उहाँहरूको एकता जस्तो देखिने, बाहिर एकता जस्तो देखिने भनेको पैसा कमिसन बिचौलिया तन्त्र चलाइरहेछन् नि, जहाँ चाहिँ भ्रष्टाचार भइरहेछ नि देशमा, संस्थागत नीतिगत भ्रष्टाचारका श्रृङ्खला घट्या घटे छन् नि। हो, यसमा चाहिँ सबै कोही चोखो छैन। यस कारणले उहाँहरू तिमीले मेरो पोल खोल्यौ भने तिमी पनि जान्छौ भाइ, त्यही भएर हामीलाई चाहिँ जेल जानुबाट रोक्नुपर्छ भन्ने मात्र सल्लाह हो एक ठाउँमा। पदको लागि हेर्नुहोस् त, हिजो प्रचण्ड र केपीजी मिले होइन, पदकै लागि फुट्या होइन, अनि अहिले पदको लागि प्रचण्डजी अहिले मास्टरको चाहिँ ए गर्नुपर्छ माग पुरा भनेर चाहिँ झुट कुरा गरिराख्नु भएको छ कि छैन। हिजो सत्तामा हुँदा के गर्नुभयो? हिजो उहाँ प्रधानमन्त्री केपीलाई टाउको दुख्थ्यो, आज केपी प्रधानमन्त्री प्रचण्डलाई टाउको, अनि उनीहरू एक भयो त। सत्ताको लुछाचुँडी छ होइन?
होइन? प्रतिपक्षको भूमिका त निर्वाह गर्नु पर्यो नि। प्रतिपक्ष भनेको त प्रश्न उठाउने, सरकारको विरोध गर्ने, त्यो त उनी हो नि, अधिकारै हो नि, होइन र?
कसरी कुरा गर्नुहुन्छ? आफू सरकारमा हुँदा त्यही एजेन्डामा उहाँहरूले काम गरेको खै भने त्यो चाहिँ विगतका चाहिँ राम्रा कामहरूलाई लागू गर्यो खै भने आफ्नै पाराले चलाउने, अनि सत्ता बाहिर गएपछि अनि चाहिँ ठुला ठुला कुरा गर्ने हुन्छ र भने। प्रधानमन्त्री धेरैचोटि भयो नि त हाम्रो प्रचण्डजी, खै के काम गर्नु? केपीजी हुनुभयो, अहिले केपीजी गएपछि फेरि यसरी खरो खन्नुहुन्छ कि शेरबहादुरको लखट्नुहुन्छ के? तपाईँले केपीजीको भाषण सुन्नु भएको छ? तँ को तँ, उहाँले कति कुरा फेर्नुहुन्छ। अहिले चाहिँ शेरबहादुरजी विदेशबाट आउनुभयो नि, थाइल्यान्डबाट, चिसो पानी टाउकोमा खनाइदिनु भयो। अब चाहिँ सबै चुप लाग्छ, सरकार परिवर्तन हुन्छ, शेरबहादुर आउने बित्तिकै भनेर सबजना चाहिँ ठुला ठुला कुरा गर्थे। चिसो पानी खनाउनु भयो, चिसो पानी खनाउनु भयो कि तातो पानी खनाउनु भयो थाहा हुन्छ केपीलाई। राजनीति चाहिँ त्यो बोलेर हुँदैन क्या, भित्री कुरा अर्कै हुन्छ। शेरबहादुरले चिसो पानी खनाइ चाहिँ लाग्यो होला है,
ए राजनीति बोलेर हुँदैन अब।
बोलेर हुँदैन, त्यो चाहिँ घुमाउने कैँचीभित्र अलग्गै हुन्छ, मुखमा राम राम बगलमा छुरा भन्छ नि, यस्तै हो।
तर तपाईँहरूले जस्तो सडकमा स्टन्ट गरेर नि राजनीति हुँदैन नि, होइन?
कस्तो कुरा गर्नुहुन्छ उहाँहरूले? हिजो त्यत्र मान्छे मारे होइन, इष्टन कुरा गर्नुहुन्छ। हामी त शान्तिपूर्ण वातावरणमा एउटा वाक स्वतन्त्रता प्रयोग गरिरहेछौँ क्या, विचारलाई मात्र प्रस्तुत गरिरहेछौँ। उहाँहरूले त माओवादीकै विगत जोड्ने भने 17-18 हजार मान्छे माऱ्यो, त्यत्र ब्याङ्क लुटेर, त्यत्र मान्छे अपाङ्ग बनाएर होइन, त्यत्र चाहिँ भनौँ न जनधनको नोक्सान गरेर चाहिँ आएको हो नि। उहाँहरूको इतिहास हेर्नुहोस् त, व्यक्तिगत स्वार्थको लागि, विदेश स्वार्थको लागि केही गर्यो? अनि काङ्ग्रेसले पनि त लैनो भैँसी काटेर खाएको हो नि होइन, राम्रा चेलीबेटी बाँकी राखेन भन्थे गाउँमा, काङ्ग्रेस गाउँमा बजैहरूले गाली गरेर सुनेको छु कि बच्चामा, तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे, भनेपछि सताएका कारणले भने होला के। भनेपछि यिनका विगत हेर्दा केपीजीको विगत हेर्नुहोस् न, सामन्तीलाई काट्ने भनेर आफ्नै चाहिँ बाउ धरम बाउ जसले पढाए पाले घाँस बास कपास दिए तिनीहरूलाई काटेर जेल बसे होइनन्। यिनका विगत हेर्नुहोस् त, यिनीहरू कति आतङ्ककारी हुन्, कति हिंसा गर्ने मान्छे हुन्। अनि हामीले त्यस्तो गरेका छौँ? राजावादी त शान्तिपूर्ण ढङ्गबाट सडकमा छ होइन, विचार प्रस्तुत गरेर, तर राज्य बरु यसरी खनिएको छ अहिले राज्य विपक्षी भन्ने बित्तिकै होइन, यिनीहरूको भन्दा फरक विचार राख्ने मान्छेलाई राष्ट्रवादी विचार विशेष गरी राख्नेलाई चाहिँ देख्नै नहुने, सहनै नसक्ने।
तर तपाईँहरूले विदेशी भरिया हुन् यिनीहरू, विदेशबाटै परिचालन छन् भनिरहँदा तपाईँहरू पनि त अब एनजिओ आइएनजिओबाट पैसा लुटेर खानु भएको छ नि हो? सडकमा त्यही भएर उत्रिया अरे त, नभए कहाँ छ तपाईँहरूको राजावादी शक्तिको कमाइ के छ?
सुन्नुहोस्, एउटा
किन उत्रिरहेछन् सडकमा मान्छेहरू?
प्रमाण देखाइदिनुहोस् न, एनजिओ आइएनजिओ होला कोही कुनै होला, त्यसलाई चाहिँ भनिदिनु पर्यो फलानु सङ्गठन छ, फलानु पार्टी एनजिओबाट चलेको छ, फलानु फाउन्डिङ छ।
तपाईँहरूलाई नै आरोप लाग्ने गर्छ, तपाईँहरू छैन छैन भन्नु।
हामी त एउटा हाम्रो हेरिदिनुहोस् न, हामीलाई कसरी लाग्छ अरू राष्ट्रवादी नागरिकसँग अर्कै हो कि मित्र? यो त आफ्नै बलबुतामा आफ्नै शक्तिमा, हिजो राजाका पालामा कोही महेन्द्र सरकारका पालामा, कोही वीरेन्द्र सरकारका पालामा, कोही स्वयं ज्ञानेन्द्र सरकारका पालामा मन्त्री संसद भएका मान्छे छन्, सङ्घ सङ्गठन छन् के होइन? तर उहाँहरूले चाहिँ त्यो भनौँ एउटा नैतिकताका हिसाबले राजनीति गरेर कमाउनु भयो होला, अथवा कसैले बेमान गरे भए समाउनु पर्यो। हामी भन्छौँ पञ्चायती व्यवस्थाका मान्छेलाई पनि समाउ, गलत छन् भने। हामी त फेरि सत्य कुरा गर्छौँ के। राष्ट्रवादी नागरिक समाजले कुनै दूतावासबाट एक रुपियाँ खाएको प्रमाण देखाउनुहोस्, कुनै एनजिओ आइएनजिओबाट एक रुपियाँ पनि पैसा चौवन्नी के चौवन्नी एक रुपियाँ पनि लिएको प्रमाण देखाउनुहोस्, फाँसीमा जान तयार छौँ हामी।
तर तपाईँहरूले सत्य कुरा गरिरहन्छौँ भन्दाखेरि तपाईँहरूको साथ दिन चाहिँ जनताले किन नसक्या?
त कस्तो कुरा गर्नु, हामीलाई साथ नदिएर यत्र मान्छे आइरहेछन् त, देशैभरि राजा चाहियो भनिरहेछन्, के कुरा गर्नुहुन्छ? इभन काङ्ग्रेस एमाले माओवादी काओवादी हाम्रो सङ्गठनमा तपाईँ खाका हेर्ने हो, हाम्रो सङ्गठनको आँकडा हेर्ने हो भने तपाईँ राप्रपाभन्दा ठुलो छ त, कस्तो कुरा गर्नुहुन्छ?
तर तपाईँहरूको सङ्गठनमा त जोडिन सकेन नि मान्छे। ठुलै रहेछ, देखियो नारायणहिटी अगाडि तपाईँको अस्तिको 20 गतेको आन्दोलन।
अरे भगवान्, ए 20 गते त त्यो दिन सरकार केशरबहादुर विष्टले राजाका पालामा मन्त्री खाएका मान्छेले कार्यक्रम गर्न नसके भए लक्ष्मी मल्लहरूले चौबराले गरे हो, तपाईँ कहाँ हुनुहुन्छ भने? आज केशरबहादुर ठुल्ठुलो कुरा गरेर हुन्छ? त्यत्रो मन्त्री भए मान्छे, उसको छोरो पनि मन्त्री हो नि। 21 सुन्नुहोस् न, एकजनाले परिवर्तन माओसेथुङ हजार थिए, एउटै माओसेथुङले आज चाहिँ विश्वलाई च्यालेन्ज गर्ने माओसेथुङको विचारले चाइना बनाएको छ के।
4जना सडकमा उत्रेर आन्दोलन हुन्न क्या लक्ष्मीजी?
राजा महेन्द्र पनि हजार थिएन, एउटै थिए र देश 10 वर्षमा एसियाली मापदण्डमा विकास गरिबक्सेको। लक्ष्मी मल्ल र चबरा पनि एउटै हो, तर करोडौँ मान्छे आज राजावादी बनायो के। यो हाम्रो उपलब्धि के कुरा। तर सङ्गठन जोड्ने भने हाम्रो देशैभरि 75 जिल्ला छ, राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा सँगसँगै होला, सेकेन्ड भनौँ न, लिङ्गदेनभन्दा सेकेन्ड हाम्रो, अरूको छैन, म दावाका साथ भन्छु।
ए भनेपछि
तर सुन्नुहोस्, नारायणगिरीमा 20 गते आउनका लागि त्यो दिन सरकारले राजावादी समूह सङ्गठन त्यहाँ चाहिँ कोही नजानु है, यहाँ जे पनि हुन्छ भनेर न्युज बजाएको बजाइ गरेर रोक्या हो नि त। तर पनि त्यो दिन आउने ती भनौँ 200-400 जना मान्छे ती त बहादुर हुन् के, तिनीहरूको हामीले एक एक रेकर्ड हाम्रा सदस्य हाम्रै सदस्य हामीले सबै बोलाएकै छैनौँ, देशैभरिको आन्दोलन नै होइन त्यो।
कहिले बोलाउने त अब? कहिले ल्याउने राजा भन्नुहोस् त?
त्यो बोलाउने दिन नजिक छ, त्यो बोलाउनको लागि सबै चाहिएन भने तपाईँ भोकै मुखले आउँछ?
अब के चाहियो तपाईँले? राजावादी शक्तिहरू यति यति पैदा गरे, लक्ष्मीकै नामबाट पनि राजा ल्याउँ राजा फर्काउँ भन्दै यत्र मान्छे जम्मा गरिसके भन्नुहुन्छ, अब अझै पनि डेट आएन तपाईँको?
अब म तपाईँलाई भन्छु, डेट त आयो, सुन्नुहोस्, डेट आयो, तर चाहिँ राष्ट्रवादी नागरिक समाज एक्लैले करोडौँ मान्छे ल्याए पनि परिवर्तन हुँदैन के, यसमा तपाईँ ढुक्क रहनुहोस्।
कहिले आयो डेट भन्नुहोस्?
न राजेन्द्र लिङ्गदेनले करोडौँ मान्छे जम्मा गरे पनि हुँदैन यहाँ, कमल थापा भनौँ, कमल थापा जुनसुकै एबिसी मान्छेले गरे हुँदैन, तर सबै मान्छे एकै लाइनमा बसेर, जस्तै सात दल र माओवादी एकै भएको थियो नि 62-63को आन्दोलनमा, टाउको मूल्य तोक्ने 50 लाख मूल्य तोके होइन शेरबहादुर देउबाले, प्रचण्डको टाउको काटेर ल्याऊ, 110 नेताको भनेर माओवादीका टाउको काट्नेलाई 50 लाख दिन्छु उपहार भनेको थियो। तिनीहरू चाहिँ मिले, अनि हामी एकै लाइनका मान्छे मिल्दैनौँ, मिल्नु पर्यो नि त। त्यो पार्टीका मान्छेले हामीलाई चिठी दिएका छन्, आजकै कुरा गर्ने हो भने है।
होइन, तिनीहरूलाई गणतन्त्र बचाउनु छ अथवा देशमा विकास गर्नु छ, समृद्धि ल्याउन छ, त्यही भएर एकजुट हुन्छन्। तपाईँहरूलाई त आफ्नो फाइदा मात्र लिन छ त, अनि एकजुट कसरी हुनुहुन्छ तपाईँहरू?
ए बाबा, हामीलाई फाइदा लिनु छ, यी देश बेचेर चाहिँ व्यक्तिगत दुनो सोझाउने चाहिँ यिनीहरू देशको लागि काम गर्ने भयो, अनि हामी चाहिँ निस्वार्थ ढङ्गबाट सडकमा सङ्घर्ष गर्ने। ती काङ्ग्रेस एमाले माओवादीभित्रका सबै नेपाली जनता, सबै नेपाली जनता के फेरि लुट्ने नेता बाहेकका ती पनि सुध्रे भने तिनीहरूलाई पनि स्वागत गर्छौँ रातो कार्पेटमा। हामी निस्वार्थ ढङ्गबाट राष्ट्रियताको मामला उभिएका मान्छे अनि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले गर्दैन नुन खानुभयो क्या हो? हँ,
तपाईँहरू एकलकाटै देखिया छ क्या कहिले पनि? तपाईँ न त तिन गुणेको कार्यक्रममा देखिनु भयो न त बल्खुमा देखिनु भयो कहिले?
कहिले छैनौँ हामी एकल काट्टे। हो, अब बल्खुमा आएका छौँ, तपाईँको आँखा कहाँ गयो? लिङ्गदेनको कार्यक्रममा आएको छु, तर त्यहाँ चाहिँ हुन्छ नि औपचारिक रूपमा हाम्रो समर्थन थिएन, अनौपचारिक रूपमा भनेको अर्थ हामी टाउको बढाउन हाम्रा सङ्गठनलाई काठमाडौँ, भक्तपुर, ललितपुर होइन, काभ्रे जो बागमती अञ्चलभित्रका नजिकका जो जो जहाँ जहाँ छ आउन सक्ने आउनु है भनेर हामीले डाकेका थियौँ है। 75 जिल्ला डाकेनौँ, म सत्य बोल्छु हामी, तर तिनकुनेमा हामी आएनौँ, म बगैदा भन्दैछु। त्यहाँ चाहिँ नेतृत्वै ठिक थिएन त, त्यहाँ षड्यन्त्र घुसपैठ हुन्छ भन्ने हामीलाई पहिल्यै थाहा थियो होइन। हाम्रो एकदम अझ आज पनि के हुन्छ भन्ने थाहा छ, तर अहिले नखोल्नु है, खोलिदिनु पऱ्यो खोलौँला।
ए तपाईँहरूलाई पूर्व जानकारी थियो, त्यहाँ नजानुहोस् भनेको थियो, भनिदिनुहोस् के हुन्छ आज?
आजको कार्यक्रममा शान्तिपूर्णै हुन्छ है, आज केही हुँदैन। तर कमल थापा धेरै राजनीति गरेर खारिया मान्छे हो नि त, उनले विचार गर्छन्, गृहमन्त्री पनि भए हुन्, राज्य कसरी प्रस्तुत हुन्, कसरी खनिन्छ भनेर उहाँले पहिला आकलन गरे त्यही किसिमले प्रस्तुत हुन्छन्। आज शान्तिपूर्णै हुन्छ मलाई लाग्छ। तर आजको कार्यक्रम अझ उचाइमा जान्थ्यो, कसरी थाहा छ? जसरी आज कान्तिपुर न्युजमा कमल थापा राजेन्द्र लिङ्गदेनको नाम आयो है, हिजो एउटै होइन, यिनीहरू एउटै पार्टीका हुन् नि त। गणतन्त्रवादीले अरे हिजो एउटै मान्छे हुन्, आज पो दुईटा फ्याक भएका हुन् भनेर बुझ्छ नि त, विदेशीले बुझ्छ नि, जनताले पनि त्यही बुझेको छ नि। अनि केशरबहादुर विष्ट पनि राप्रपा होइन, जनशक्ति होइन, जनशक्ति पार्टी सूर्यबहादुर थापाले गणतन्त्र लाइन जब चाहिँ 62-63 आन्दोलनपछि गणतन्त्र अस्थायी 64को राति आयो नि, जेठ 15 गते जनता सुत्या बेला लादियो नि, हो गणतन्त्रको किताबमा जाने केशरबहादुर दाई सूर्यबहादुर थापाको लाइनमा हलो पनि गएको थियो पशुपति शमशेर।
हो,
उनीहरू त चैते गणतन्त्रवादी हो के अरे राजतन्त्रवादी भनौँ, अन्तिमको अहिले आयो नि। ठिक छ, अहिले स्वागत छ, हामी प्रचण्डलाई स्वागत गर्छौँ, मैले विरोध गरेँ होइन है, उहाँको गराइको पाराको चाहिँ कुरा मात्रै गरेँ। उहाँ तिनजनाको नाम कान्तिपुरमा लगायतका नेता चाहिँ आज भृकुटी मण्डपमा आउने भन्ने कुरा आयो के, चिठी हामीलाई पनि आएको छ, कमल थापाको साइन छ। हिजो अस्ति हाम्रो कार्यक्रम थियो नि, तपाईँलाई पनि बोलाएको थिएँ नि, शुक्रबार शनिबार विचार गोष्ठी, त्यसमा चिठी आएको थियो कमल थापाको हस्ताक्षर भनौँ साइनको, अध्यक्ष चबरा र लक्ष्मी मल्ललाई दुईवटा अलग अलग चिठी थियो क्या, उपस्थितिको लागि र सबै मान्छेलाई ल्याएर उपस्थित हुनका लागि अनुरोध गरेको थियो। अब चिठी त लेखेँ होइन, चिठी लेखेँ तर चाहिँ पहिला छलफल त भएन नि, हामी
पहिला छलफल पनि भएन, त्यो तिनवटा नाम मध्ये तपाईँको नाम नै परेन होइन त? त्यही भएर तपाईँ दुखी हुनुभयो,
कुरा होइन, दुखी पनि होइन, त्यो अन्य राजावादी नेता भने अन्य राजावादी भन्दा एउटा चाहिँ नयाँ त हामी राजावादी हो नि त, राजासँगै सँगसँगै अहिलेसम्म काम गरिराखेको त हामी हो नि, हामी पार्टीबाट फुटे होइन क्या, हामी चाहिँ आफ्नै बलबुतामा
राजाकै पछि लाएर हिँडेको होइन त तपाईँहरू?
देशको पछि लागेर हिँडेको। राजालाई चाहिँ यसरी त्यो अपमानित ढङ्गबाट निकाल्न मिल्दैन भनेर राजालाई हामी ल्याउँछौँ ल्याउँछौँ भनेर लागेको के होइन, देश र जनताको लागि लाग्यो। अनि नयाँ नयाँ पार्टी अथवा नयाँ सङ्गठन बनाए त राष्ट्रवादी नागरिक समाज हो नि त, अरू त राप्रपाबाट फुटेका हुन् के अभियन्ताहरू जति छ नि। कमल थापा बाबा असन्तुष्ट भएका मान्छे पशुपति खड्का भाइ, सन्तोष राजावादी, अब धेरैको नाम के लिउँ, धेरै मान्छे फुट्या, नगेन देउजाहरू अहिले त त्यही गयो, नगेनजी लगायतका धेरै मान्छे त कमल थापाबाट फुटेर राप्रपै हुन् के, त्यही चाहिँ छाताका मान्छे हुन्। छाता सानो भयो हामी निस्किन्छौँ अर्को छाता लिन्छौँ भनेका हुन् होला असन्तुष्ट, तर फेरि मिल्लान् होइन।
अब सन्तुष्ट होलान्। तर हामी त कुनै पार्टीको छैनौँ नि त, हामी त नयाँ हो नि त। राजा जब नागार्जुन पठायो त्यो दिनदेखि सडकमा जाने हामी हो नि त, निरन्तर, फेरि एक दिन होइन, जस्तो सुकै परिस्थितिलाई पनि हामी च्यालेन्ज गर्ने मान्छे हो नि त, होइन?
त्यो त निरन्तर जानुभयो, तपाईँहरूलाई नै लहटे।
ल सुन्नुहोस् न, अब तपाईँले भने जस्तै त्यो म चाहिँ नामको फेरि चाहिँ त्यो उ गर्ने मान्छे होइन। चिठी त आयो नि, के चिठी लेख्नु नहुने, कि त नाम त्यहाँ आएको भए त्यो जनता र त्यो विपक्षी गणतन्त्रवादी केपीको पनि त अलिकति के चासो हुन्थ्यो भने ल बल्ल राजावादी एक भयो भन्ने हुन्थ्यो के, त्यो म्यासेज जान्थ्यो कि देशैभरि जनतालाई जान्थ्यो, विदेशमा जान्थ्यो, यो रेकर्ड ठुलै हुन्थ्यो, तर त्यसले अलिक बढी हाइट लिन्थ्यो के, ए त्यो पन्छीहरू एक भयो भन्ने मात्र भयो। आजको शान्तिपूर्ण हुन्छ, राम्रो हुन्छ, हामी जान्छौँ फेरि, होइन?
आज जानुहुन्छ कार्यक्रममा
टाउको देखाउन गइएला, तर हामीले अरू मान्छेलाई बोलाएको छैन, सत्य कुरो।
भनेपछि परिवर्तनको लागि भन्दा पनि अनुहार देखाउनका लागि।
ए बाबा मैले भन्दैछु आन्दोलन गर्नु पर्यो कि आन्दोलन खै त, त्यो त पार्टीको कुरा हो क्या, त्यो कमल थापाजीको पार्टीको आजको कुरा हो कुरा।
तपाईँहरू बोल्ने मात्रै भयो क्या, यो बोल्ने मात्रैले कहिले संस्कृतिविद जगमान गुरुङ सरले 15 गते डेटै तोकिदिने, ल गणतन्त्रको अन्त्य राजै फर्किने भन्ने, तपाईँहरू चाहिँ वाइँ उइँ गर्ने, हल्ला मात्रै गर्ने, हल्ला गरेर परिवर्तन त हुँदैन नि।
ए होइन भने सुन्नुहोस् न, अब यिनीहरूलाई हो होइन, सुन्नुहोस् ए विकास भाइ, अन्तिममा मै पार्ने चाहिँ ढङ्ग कोसँग छ भन्ने कुरो त्यो प्रमाण पछि होला, अहिले नभनौँ। कसले चाहिँ भैँसी गाई पालेको थियो, गाई पाल्नेले घाँस काट्न जाने छ, गाई पाल्नेले गाईलाई चाहिँ स्याहार गर्न जाने छ, दुध दुहुन जाने छ, ठेकीमा दही जमाउन जाने छ र मोही पारेर नौनी झिक्न जाने छ, त्यो पछि थाहा हुन्छ क्या है।
फाइदा लुट्नेको हो भन्ने चाहिँ पछि थाहा हुन्छ भने त्यो घिउ चाट्ने काम गर्ने एउटा, घिउ चाट्ने अर्को,
नो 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 नो, सङ्घर्ष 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 कसले गर्यो त्यसलाई चाहिँ, अथवा गणित कसलाई को च्याम्पियन छ गणितमा, सिधै भनौँ न उदाहरण, जसलाई सूत्र थाहा छ नि गणितको त्यसले त्यो च्याम्पियन हुन्छ, होइन भने तपाईँ दिउँसभरि 10वटा कापी खेक्सरा गर्नुहोस् काम लाग्दैन, त्यो चाहिँ पछि प्रमाण हुन्छ क्या।
को हुनसक्छ त्यो?
अब मन्थन हुँदैछ, मेबी हुनसक्छ नि, के हामीमा कमी छ र?
लक्ष्मी मल्लजी हुने हो भनेपछि घिउ चाट्ने तपाईँ हो।
होइन, घिउ चाट्ने होइन, देशका जनता सबैले घिउ खानुपर्छ भन्ने मान्छे होइन। म चाट्ने भए त उहिले चाट्थेँ त, अहिले गयो भने काङ्ग्रेसले अहिले झन्डा दिन्छ के कुरा गर्नुहुन्छ, एमाले पनि ठाउँ दिन्छ, तर हामी त्यसमा छैनौँ। हामी यो देश र जनताको भविष्यका लागि राजा अनिवार्य हो, देश राजाले बनाएको, राजाले सबैलाई माया गर्छन् भन्ने र सुशासन हुन्छ भन्ने लाइनमा छौँ।
अब तपाईँहरू राजा फर्काउँ भन्दै हुनुहुन्छ, तर अब नागार्जुनबाट पनि राजालाई लहट्ने कुरा हुँदैछ यहाँ चाहिँ।
अब लखटेर हेरौँ न, तिनका शब्द हुन् कि साँच्चै सक्छन् भन्ने। पहिला लक्ष्मी मल्ललाई लखटुन् न, यो विचार किन बोक्यो भन्ने, अनि पो हुन्छ त कुरो। राजालाई चाहिँ यिनीहरूले त छुन त कता, यिनीहरूले ए बोल्ने जसलाई पनि छुट्यो क्या। हिजो पनि वीरेचोर देशोर भन्ने यिनीहरूलाई छुट्थ्यो, यिनीहरूले सामन्त राजा बोल्नै दिँदैनन् भन्थे होइन। तर यिनीहरूले भनेका होइन ऐश्वर्या रानीलाई हामी त्यो शब्द भन्न चाहँदैनौँ, विभिन्न रत्न पार्कसँग जोडे होइन महारानी स्वर्गीय ऐश्वर्यालाई। यी चोर नेताहरूले जे पनि बोल्छन् क्या, महाराधिराज सरकारलाई ज्ञानेन्द्र सरकारलाई पनि भनेकै हुन्, अपवाद शब्द फैलाएकै हुन् आन्दोलनमा, टुँडिखेलमा चाहिँ भनेकै हुन् नि त ज्ञाने चोर देश चोर भने होइनन्, अनि छुट थिएन। अनि अहिले गणतन्त्र आयो, बोल्न पाए, छुट छ अरे, अराजकता, राजाको पालामा निरङ्कुशता, सामन्तवाद। सामन्तवाद अहिले हो, अहिले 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 दलीय तन्त्रमा सामन्तवाद छ क्या, राजाको पालामा सामन्तवाद थिएन, सबैलाई वाक स्वतन्त्रता, मिडियालाई यसरी थुन्या थियो, अथवा चाहिँ भनौँ न प्रहरीलाई आफ्नो प्रहरीको काम गर्ने चाहिँ छुट थियो, अदालतलाई अदालतको ठाउँमा थियो, संसद संसदको ठाउँमा थियो होइन, कार्यपालिका कार्यपालिकाको ठाउँमा, न्यायपालिका न्यायपालिकाको ठाउँमा थियो र जनता जनताको ठाउँमा थियो। अनि यो देशका जनताको भविष्य ठुलो, यसमा चाहिँ हामी एकै ठाउँमा आउनका लागि तपाईँहरू नहिचकिचाउनुहोस्। तपाईँ हिजो प्रधानमन्त्री अथवा गृहमन्त्री, तपाईँ हिजो संसद अथवा तपाईँ कार्यकर्ता, म हिजो सडकमा काम गर्ने मान्छे अथवा अहिले पनि सडकमा आन्दोलन गर्ने, तर हामी एकै ठाउँमा आउनु जरुरी छ। आएन भने गणतन्त्रलाई ढाल्न अलिक गाह्रो हुन्छ, यो सोचिदिनुहोस्। एकै ठाउँमा एकचोटि बसौँ, बैठक बसौँ र सबैको एक दिन एक दिन मिति तोकेर होइन, नन स्टपको आन्दोलनको तय र खाका कोरौँ होइन। यसमा एक्सपोर्टिङ व्यक्ति चाहिने भने हामी जस्ता मान्छेलाई बोलाउनु, कसरी आन्दोलन गर्नुपर्छ हामी भन्छौँ। तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु,
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।